नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मैले विशेष गरेर यो दुईवटा सेक्टरहरू धेरैजना साथीहरूले डिमान्ड पनि गर्नुभएको थियो, यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा के होला। अब डेभलपमेन्ट ब्याङ्कमा त लगभग पोजिटिभै माहौल छ, अलिकति फाइनेन्स चाहिँ अहिले अलिकति घट्दो क्रममा देखिएको छ, केही करेक्सन देखिएको छ। के अब यसलाई सेक्टर सिफ्ट गर्ने अथवा के गर्दा ठिक होला त्यसको बारेमा चर्चा गर्छौँ यो दुईटा सेक्टरको बारेमा। भोलि आइतबारबाट अब मार्केटमा ओभरअल पर्फर्मेन्स चाहिँ यिनीहरूको कस्तो रहला र त्यस पछाडि तपाईहरुले जुन भिडियोमा हिजोको भिडियोमा गर्नुभएको धेरै महत्त्वपूर्ण कमेन्टलाई म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि केही जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। अब ओभरअलमा हेर्दाखेरि मार्केटमा 2800लाई ब्रेक गरेर ब्रेकआउट बढेर बसिराखेको छ, ग्याप अपमा ओपनिङ भएर पनि भइराखेको छ। अब सन्डे मार्केट ओपनिङ हुँदाखेरि ओपनिङ भइसके पछाडि केही सामान्य रिटेस्टमा आएछ भने पनि लगभग 2790देखि 2800सम्म यदि रिटेस्टमा केही सामान्य इन्ट्राडेमा केही करेक्सन आएछ भने पनि तपाईँले त्यसलाई चाहिँ नडराउनु होला। फेरि कतिलाई लाग्न सक्छ ला अब त मार्केट फेरि तलै आउने हो क्या हो, फेरि घट्न सुरु गर्यो, अब बढेर सकिएछ क्या भन्ने फिल हुनसक्छ। तपाईँले इन्ट्राडेमा लगभग यो जोनसम्म आउँदासम्म 2790देखि 2800को जोनसम्मको इन्ट्राडे करेक्सन आएछ भने पनि तपाईँहरू नआत्तिनु होला र किन्न खोज्ने साथीहरूले त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा, खरिद अवसरको रूपमा तपाईँले लिनुहोला र यो करेक्सन त्यहाँसम्म आएर फेरि लास्टमा चाहिँ पुल ब्याक दिएर माथि जान सक्छ अथवा त्यहाँसम्मको करेक्सनै आएर सामान्य 5-10 अङ्कको गिरावटै भएछ भने पनि तपाईँले त्यस्तो पिर मान्नु पर्दैन। तर मार्केट चाहिँ ओभरअलमा पनि अब के छ भन्दा ट्रेन्ड चाहिँ बुलिसमा प्रवेश गरिसकेका छ। साइडवेज बुलभित्रको साइडवेज चाहिँ अब लगभग मार्केटले सकाएको छ है। बुलभित्र एउटा साइडवेज थियो 2800देखि लगभग 2400-2500को रेन्जमा एउटा साइडवेज खेलेको थियो। त्यो साइडवेजलाई ब्रेक गरेर मार्केट चाहिँ अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा अब हामीलाई यति मात्रै के हुनु पर्यो त भन्दा सन्डे मन्डेतिरसम्म मार्केट 2800 भन्दा माथि नै अडिनु पर्यो, त्यो चाहिँ एकदमै राम्रो है। त्यो भयो भने बुल चाहिँ अझ पावरफुल हुन्छ र त्यसको साथसाथै भोल्युमहरू पनि अब बिस्तारै अहिले 10-11 अर्बको आएको छ, 12-13 अर्ब 14-15 अर्बतिरको भोल्युम चाहिँ बिस्तारै भोल्युम पनि बढ्दै जानुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दा हामी त्यो रूपमा चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन्छ। र अब अरू डिटेलमा कुराको लागि म तपाईँहरूलाई सेक्टरकै एनालाइसिस गर्छु। सबैभन्दा पहिला मैले फाइनेन्स सेक्टरलाई लिएको छु। अब कतिपय साथीहरूले धेरैले कमेन्ट गर्नुभएको छ फाइनेन्स सेक्टर घट्यो, मार्केट बढ्दा पनि फाइनेन्समा के गर्ने होला, फाइनेन्समा इन्ट्री अब एक्जिट गर्ने हो कि के गर्ने हो भन्ने कुराहरू कतिपय साथीहरूलाई लागिरहेको छ। त्यसको बारेमा पनि हामी चर्चा गरौँ है। फर्स्ट अफ अल बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने घट्दा पनि के छ त भन्दाखेरि अहिले 2800को रेन्जमा छ, मिडल ब्यान्डभन्दा माथि छ भनेको मिडल ब्यान्डको रेन्ज भनेको 2730-35को जोनमा छ, मिडल ब्यान्डभन्दा माथि छ भनेपछि कति पनि तपाईँहरू नडराउनु होला। लो क्याप सेक्टर हो, एक दुईवटा खेलाडी कोही जाने आउने भए पनि फेरि लो क्याप सेक्टरहरूमा खेलाडीहरूको नयाँ ग्रुपहरूको नयाँ स्मार्ट मनीको इन्ट्री नै भइ नै हाल्छ, तपाईँहरू डराउनु पर्दैन। जस्ट तपाईँसँग चाहिँ होल्डिङ पावर चाहिँ हुनु पर्यो। यो बुलमा सबैभन्दा महत्त्वपूर्ण सूत्र भनेको होल्ड गर्न सक्ने, तपाईँले होल्ड गर्नु पर्यो। फेरि कस्तो हुन्छ भने एक दुई दिन मार्केट बढ्दा पनि यो बढेन भनेर यो बेचेर अर्को सेक्टरमा जानुभयो भने फेरि अर्को सेक्टर घट्ने बेला तपाईँ पुग्नुहुन्छ, यो सेक्टर बढ्न सुरु गर्छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यति धेरै ऱ्यापिडली तपाईँहरू उतार चढाव नगर्नुहोस्, नातिनुहोस्, धैर्यता लिनुहोस् है। र यहाँ पनि तपाईँको एकदमै ट्रेन्ड चाहिँ राम्रै छ, बिस्तारै गए पनि एग्रेसिभ नगए पनि हायर हाईमै छ। तपाईँले हेर्नुहुन्छ भने higher high higher low higher high higher लोमै छ मार्केट है। त्यस कारणले फेरि अब नयाँ हाई बनाउनतिर जाने हो, त्यस कारणले ऱ्यापिडली जाँदैछ, बिस्तारै जाँदैछ, ऱ्यापिडली नगएर। अब तपाईँहरू त्यस्तो डराउनु पर्ने एग्रेसिभ मुभ आएन भनेर डराउनु पर्ने अवस्था फाइनेन्समा देखिँदैन। तपाईँले थोरै भए पनि धैर्यता राख्नुहोस्। र अब एकदमै करेक्सनै आएछ भने पनि म्याक्सिमम् करेक्सन भनेको यो एकदमै ठुलो करेक्सन फाइनेन्समा आएछ भने पनि 2700सम्म आएछ है। अझै 100 पोइन्टको चाहिँ करेक्सन यदि आएछ भने फेरि त अहिले आउनै पर्छ भन्ने छैन, आएछ भने पनि त्यसलाई चाहिँ अन्यथा नलिनु होला, किनभने हामी हायर हाईमै छौँ है। अब त्यस पछाडि हामी यामे मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि अहिले लगभग के छौँ त भन्दाखेरि लगभग यो 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै छौँ। 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै रहँदासम्म हामी बुलिसै हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ। तपाईँले यहाँबाट घटिसके पछाडि ब्रेकडाउन गरे पछाडि मुभिङ एभरेज 20 दिनको मुभिङ एभरेजभन्दा माथि एकचोटि गएर फेरि ब्रेकडाउन गरेको थियो, माथि सस्टेन हुन सकेको थिएन भने अहिले सस्टेन भइरहेछ है। यो चाहिँ हामी स्टिल पोजिटिभमै छौँ भनेर बुझ्नुपर्छ। त्यो 20 दिनको मुभिङ एभरेजलाई बारम्बार मार्केटले पहिला बुल हुँदा पनि तपाईँको फाइनेन्समा हेर्नुहुन्छ भने यसैलाई सपोर्ट लिने, यहाँभन्दा माथि नै बस्ने गरेको थियो। अहिले पनि स्टिल हामी के छौँ, माथि नै छौँ।
हेर्नुहोस् है, माथि नै छौँ। जबसम्म यो रेन्जलाई चाहिँ ब्रेक गरेर तल आउँदैन भने तबसम्म हामी बुलिसमै छौँ। फाइनेन्समा पनि डराउनु पर्दैन। ऊ पहिलाको जस्तो दिनकै सर्किट लेभलमा कारोबार भएन भनेर कतिलाई पिर लाग्न सक्छ, सधैँ त्यस्तो हुँदैन, सबै सेक्टरहरू बढ्छ होइन। त्यस कारणले गर्दा त्यो एग्रेसिभ मुभ नदेखिए पनि फाइनेन्समा ट्रेन्ड चाहिँ राम्रै छ, बुलिस ट्रेन्डमै फाइनेन्स सेक्टर चाहिँ देखिन्छ। यो बेला भनेको फाइनेन्सलाई तपाईँले अलिअलि एभरेजिङ गर्ने र होल्ड गर्ने चाहिँ रणनीति तपाईँले लिन सक्नुहुन्छ। र पिभोटबाट हेर्नुहुन्छ भने पनि यो रेन्ज भनेको लगभग अब 2713-15 को रेन्ज भनेको पिभोटको जोन हो, त्योभन्दा माथि छ। भनेपछि फाइनेन्समा हामी डराउनै पर्ने अवस्था, एक्जिटै गर्नुपर्ने कुराहरू केही पनि देखिँदैन है। तपाईँहरू कति पनि नआत्तिकन धैर्यताका साथ यो सेक्टरमा पनि तपाईँले होल्डिङ गर्न सक्नु पर्यो। पालो आइ नै हाल्छ, एउटा न एउटा प्लेयरहरूको आँखा परि नै हाल्छ। त्यस कारणले गर्दाखेरि यो सेक्टर पनि अगाडि बढेर जान सक्छ। त्यति धेरै बढेको पनि छैन अहिले, अरू सेक्टरहरू बिस्तारै नबढेको सेक्टरहरू अहिले बढेको छ। जस्तो कमर्सियल ब्याङ्कको कुराहरू गरियो हामीले होइन, अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको कुराहरू गरियो, जुन हाई क्याप र हाई क्यापिटल भएका सेक्टरहरूमा पनि मोमेन्टम आएको छ। भनेपछि लोमा त सदाबारै हो, सदाबार बढेरै जाने हो, बढेरै जान्छ। त्यस्तो पिर मान्नुपर्ने कुरा केही पनि छैन। तपाईँहरूले यसलाई पनि होल्ड गर्दा राम्रो हुन्छ। अब त्यस्तै अर्को हेरौँ डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले रिसेन्टली केही अब करेक्सनको सेन्टिमेन्ट देखिए पनि ओभरअलमा के छ त्यसलाई पनि एकचोटि वाच गरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा एउटा लगभग एउटा ट्रायङ्गुलर प्याटर्न चाहिँ बनाउँछ कि जस्तो देखिएको छ। अब त्यो हुनलाई के हुनु पर्यो त भन्दाखेरि लगभग यहाँबाट के गर्यो, डेभलपमेन्ट ब्याङ्क यहाँ गयो, यहाँ आयो होइन, यहाँ आयो, अनि हायर लो बनाएर यहीँबाट फर्किन खोजेछ। अब यहाँबाट फर्केर यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ त्यो एकदमै बुलिस ब्रेकआउट मानिन्छ है। यो रेन्जलाई, यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ भने यसले पहिलाको हाईलाई पनि तोडेर नयाँ हाई बनाउन सक्छ, हायर हाई बनाएर नयाँ हाई चाहिँ अल टाइम हाई चाहिँ बनाउन सक्छ डेभलपमेन्ट ब्याङ्कले। त्यो पोटेन्सियल चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। त्यस कारणले गर्दा अहिले कतिपय डेभलपमेन्ट ब्याङ्कमा त बढेको पनि छ, ओभरअल सबै बढेन भनेर तपाईँले पिर मान्नै पर्दैन, बढ्छ। हाई क्याप डेभलपमेन्ट अफ ब्याङ्कहरू पनि बढ्छ, अहिले लो क्याप बढिराखेको छ, हाई क्यापहरूको पनि पालो आइराखेको छ, फन्डामेन्टल राम्रो डेभलपमेन्ट ब्याङ्कहरू पनि बढेर जान्छ। तपाईँहरूले जस्ट धैर्यता चाहिँ राख्नु पर्यो है, धैर्यता तपाईँहरूले आफ्नो चाहिँ प्यासनेट चाहिँ हुनु पर्यो जहिले पनि है। अब जहिले पनि मैले बारम्बार भन्ने गर्छु, यो एक दुई दिन बढेन भन्दैमा पिर मानेर फेरि अर्कोतिर फदाल्नु भयो भने अर्को घट्ने बेलामा तपाईँ त्यहाँ पुग्नुहुन्छ, यो बढ्न सुरु गर्छ, त्यस्तो हुन्छ बुल मार्केटमा। त्यस कारणले धैर्यता राखौँ। अब यहाँबाट पनि तपाईँले हेर्नुहुन्छ भने अहिले के छ त भन्दा लगभग 20 दिनको भन्दा केही मुभिङ एभरेजभन्दा केही तल आएको छ होइन। अब अहिले केमा छ भन्दा हामी 50 दिनको भन्दा चाहिँ माथि नै छौँ भनेपछि अहिले लगभग केही साइडवेज जस्तो देखिएको छ र भोल्युम बिस्तारै अस्ति बिहिबार केही पोजिटिभ भएको छ, फेरि यहाँबाट एउटा रिभर्स गर्ने सङ्केत चाहिँ देखाइराखेको छ होइन। त्यस कारणले गर्दा यो सङ्केतलाई तपाईँले राम्रोसँग चाहिँ वाच गर्नु पर्यो है, यो सङ्केतलाई चाहिँ तपाईँले वाच गर्नु पर्यो। र यसले यो यहाँबाट बढेर गयो भने चाहिँ के पनि हुन्छ त अर्को प्याटर्न भन्दाखेरि अब यसले यहीँबाट बढ्ने हो भने अर्को यसमा प्याटर्न देखिहालेको प्याटर्न म तपाईँलाई देखाउँछु, डबल बटम होइन। डबल बटमको के हुन्छ, ब्रेकआउट हुन्छ। अब त्यो हुनलाई के हुनु पर्यो, फर्स्टमा त यसले यो नेकलाइनलाई चाहिँ ब्रेक गर्नु पर्यो। यदि त्यस्तो भयो भने फेरि पनि यहाँ एउटा प्याटर्न बनाएर माथि जान्छ, यो बुलिस प्याटर्न हो, त्यो भयो भने बुलिस ब्रेकआउट पनि हुन्छ। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कमा भोल्युम पनि राम्रै आएको छ, कतिपय डेभलपमेन्ट ब्याङ्कमा सर्किट लेभलमा कारोबार पनि भएको छ, बिस्तारै सबैको पालो आउँछ, तपाईँहरूले धैर्यता गर्नुहोला। र डेभलपमेन्ट ब्याङ्क हेर्दा पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले प्राइसको आधारमा पनि हेर्न सक्नुहुन्छ अथवा अब त्यसको क्यापिटलको आधारमा पनि हेर्न सक्नुहुन्छ। जस्तै अस्ति टप धेरै बढ्ने डेभलपमेन्ट ब्याङ्कहरूमा के थियो, सिन्धु बढेको थियो, एनएबिबिसी बढेको थियो, केएसबिबिएल पनि बढेको थियो होइन। यिनीहरू सबैभन्दा धेरै बढेका थिए र धेरै बढेकोमा कुनै कुनैमा चाहिँ प्रफिट बुक पनि भएको थियो होइन। ओभरअलमा के थियो त भन्दा ठिकठाकै देखिन्छ यो है। टर्नओभर सबैभन्दा धेरै टर्नओभर चाहिँ केमा आएको थियो, भोल्युम टर्नओभर चाहिँ भोल्युम चाहिँ सिन्धुमा आएको थियो, एनएबिबिसीमा आएको थियो, जेबिबिएलमा आएको थियो अस्ति बिहिबारको मार्केटलाई वाच गर्ने हो भने होइन। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो सम्भावना चाहिँ देखिएको छ। जहिले पनि मार्केटमा हामी सम्भावनालाई नै आकलन गरेर अगाडि बढ्ने हो। तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई पनि छ भने अहिले त एक किता पनि नबेच्नुहोस्, होल्ड गर्नुहोस्, सक्नुहुन्छ अझै अझै अलिअलि थप्दै जानुहोस्, एकुमुलेसन गर्दै जानुहोस् होइन। तर बेच्नलाई चाहिँ नआत्तिनु होला पक्कै पनि। र अभियसली राम्रो पालो आउँछ, बिस्तारै सुरु हुँदैछ। अब बिस्तारै यसले चाहिँ लगभग यो रेन्जमा चाहिँ बटम लगाएर, यो रेन्जमा बटम लाएर माथितिर चाहिँ के भएको छ, क्लोजिङ हुन खोजिराखेको छ, माथितिरै सस्टेन हुन खोजिराखेको छ है त। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको एकदमै महत्त्वपूर्ण कमेन्टहरूलाई म रिप्लाई गर्छु र हिजो जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको थियो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको कमेन्टको रिप्लाई आउँदैछ है। जस्तो एकजना साथीले रोहित सिंहजीले लेख्नुभएको छ बिएचपिएल भन्नुभएको छ, बिएचपिएल हेरौँ, बिएचपिएल है। अब बिएचपिएल अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 1093को रेन्जमा छ है। अब यिनीहरूमा पनि एकदमै राम्रो बढेर गएको छ हाइड्रो पावरहरूमा होइन। अब बिस्तारै फेरि बढिरहेको लो क्याप हाइड्रोहरूमा चाहिँ अलिकति हामी प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्छौँ है। प्रफिट बुकिङको साइडबाट हेरेर प्रफिट छ भने र अबको सपोर्ट एरिया यसको भनेको कति छ भन्दा लगभग तपाईँले हेर्नुहुन्छ भने 999 अथवा 1000को रेन्ज चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ। यो रेन्जतिर आउँदा चाहिँ तपाईँले केही थप्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ भने अहिलेलाई तत्काललाई प्रफिट छ भने बुक गर्ने, नत्र नयाँ किन्नलाई चाहिँ तपाईँले होल्ड गर्दा राम्रो है। निरज जोशीजीले बिएनएचसी भन्नुभएको छ है, बिएनएचसी। अब बिएनएचसीमा पनि अहिले के देखिन्छ त भन्ने कुराहरू हेरौँ है। बिएनएचसीमा पनि अहिले के हुन्छ भन्दा त लगभग 548को रेन्जमा छ बिएनएचसी। फेरि पनि यसले हायर हाई बनाउँदै गएको थियो, फेरि बटम लगाएर बढ्न खोजेको छ भनेपछि अबको टार्गेट भनेको लगभग 570लाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ बिएनएचसीमा है। 570को चाहिँ फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनआरआइसी के गर्ने सर भन्नुभएको छ, एनआरआइसी है। अब एनआरआइसीमा अब एकदमै राम्रो बढेर गएको छ, तर चाहिँ अब बढ्दै जाँदा फेरि एउटा चाहिँ करेक्सन चाहिँ आवश्यक पर्छ है। त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। फेरि त्यो करेक्सन कति तल आउँछ, फेरि तलै आउने करेक्सन हो कि के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तर सामान्य एउटा करेक्सन चाहिँ अब छिट्टै नै सोमबार, मङ्गलबार, आइतबार, सोमबारतिरै एउटा करेक्सन चाहिँ एनआरआइसीले दिन सक्छ। तर त्यो करेक्सन एउटा तपाईँले अब धेरै तलतिर आउला जस्तो चाहिँ देखिँदैन। अहिले तपाईँले धेरै आएछ भने तपाईँले यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 1240लाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तो बेलामा के गर्ने त भन्दा तपाईँले रिस्कै लिन्न भन्नुहुन्छ, अब एकदमै सर्ट टर्मको लागि तपाईँले ट्रेडको लागि लिनुभएको थियो भने त्यस्तो बेलामा प्रफिट बुक गर्ने अनि तल आएको बेलामा फेरि किन्न सक्नुहुन्छ। नत्र होइन म अलिकति बुलमा राम्रै खालको रिटर्न लिन्छु भन्ने हो भने तपाईँले वेट गरेर अझै माथिल्लो जोनसम्मको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ। संस्कृति बस्नेतजीले एमडिबी भन्नुभएको छ है त, एमडिबी हेर्नुहोस् है त, एमडिबी हेरौँ। अब एमडिबीमा हेर्नुहुन्छ भने मितेरी डेभलपमेन्ट ब्याङ्कमा अहिले 714को रेन्जमा छ मितेरी डेभलपमेन्ट ब्याङ्क। अनि त्यस पछाडि अबको टार्गेट भनेको लगभग 760को यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ र पहिलाको हाईसम्मको टार्गेटहरू पनि हामीले लगभग राख्न सक्छौँ। अहिलेलाई त्यो डेभलपमेन्ट ब्याङ्कमा मितेरीलाई पनि तपाईँले होल्ड गर्दा हुन्छ, माथिल्लै जोनमा चाहिँ सस्टेन हुन खोजिराखेको छ। ओभरअल ठिकै छ। अब बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डभन्दा माथि नै बसेको छ भनेपछि स्टिल पोजिटिभ नै सेन्टिमेन्ट चाहिँ कायम छ भन्ने अर्थमा हामीले बुझ्नु पर्यो है। रिजाल सन्तोषजीले जिएलएच भन्नुभएको छ है, जिएलएच। तपाईँको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट गर्नुहोला साथीहरू। र हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ, फलो गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। यसमा फलो गर्नुहोला र तपाईँको कुनै क्लासको अथवा ग्रुपको बारेमा केही छ भने तपाईँहरूले म्यासेजमा गएर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है त। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने ग्रिन लाइफ हाइड्रोमा अहिले 270को जोनमा छ। भर्खरै यसले चाहिँ पुल ब्याक दिएर माथितिर गएको छ, पहिलाको रेजिस्टेन्ट एरियामा छ। अबको तत्कालको टार्गेट भनेको लगभग 280, सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले 280को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ र त्यस पछाडिको फर्दर टार्गेट भनेको त 300 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो है। दोर्दी के गर्दा होला भन्नुभएको छ गौरव साक्यजीले। दोर्दी हेरौँ है त, दोर्दी हेरौँ है त।
अब दोर्दीमा अस्ति चाहिँ बिहिबार चाहिँ सर्किट लागेको छ, एकदमै ग्याप अपमै ओपनिङ भएर राम्रो सर्किट लेभलमा चाहिँ कारोबार भएको छ हैन। लगभग पहिलाको हाईलाई चाहिँ टच गरेको छ। अबको टार्गेट फर्स्ट सेलिङ टार्गेट भनेको 400 प्लस, 400 प्लसको टार्गेट चाहिँ तपाईँले दोर्दीमा राख्न सक्नुहुन्छ। राम्रै ट्रेन्डमा अगाडि बढेको छ। अब अस्ति सुरुमै सर्किट लागेको भएर पनि हुनसक्छ, भोल्युमहरू धेरै आएको छैन हैन। अब लगभग अबको टार्गेट भनेको तपाईँले 400 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। डार्क डेभिलजीले सर नमस्कार, एनआरएम पिएफएलको जानकारी दिनु न भन्नुभएको छ। एनआरएम हेरौँ है त, एनआरएम है। अब एनआरएम पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 583को रेन्जमा छ। अब एनआरएममा यसले पहिला के गर्यो त भन्दा अल टाइम हाईलाई ब्रेक गरेर अब रिटेस्टमा छ अहिले हैन। पहिलाको हाईहरूलाई ब्रेक गरेर लगभग लगभग तपाईँको 570को एरियालाई चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि एउटा स्टप लस पोइन्टको रूपमा चाहिँ राख्नुहोस्। 570 भन्दा फर्दर तल आयो भने चाहिँ एक्जिटको साइडबाट हेर्नुहोस् हैन। त्यहाँभन्दा त त्यत्रो रेन्जसम्म रहँदासम्म तपाईँले होल्डै गर्दा चाहिँ बेटर होला है। अब किनभने अहिले 583को रेन्जमा छ, केही समय यहाँनिर साइडवेज बस्यो भने फेरि यसमा अर्को ब्रेकआउट चाहिँ हेर्न सक्छ है। सुशान्त सरोजीले एनटिसी भन्नुभएको छ है, एनटिसी। अब एनटिसीमा नि हेर्नुहुन्छ भने एनटिसीमा पनि लगभग लगभग डबल बटम बनाएको छ साथीहरू। यो एनटिसी तपाईँले साँच्चीकै किन्न चाहनुहुन्छ भने यो एकदम राम्रो जोन हुनसक्छ है। टेक्निकल रूपमा राम्रो सपोर्ट लेभलबाट चाहिँ फर्केर एउटा लगभग डबल बटम बनाएर डब्लु प्याटर्न बनाएर त्यसको ब्रेकआउट दिन खोजेको छ। यदि 930 भन्दा माथितिर यदि सस्टेन हुन्छ सन्डे मन्डे एनटिसी भने यसमा पनि एउटा राम्रो खालको मुभ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि यो यसले पनि एउटा बुल मार्केटमा चाहिँ एउटा राम्रो खालको पर्फर्मेन्स चाहिँ एनटिसीले दिन सक्छ। अहिलेलाई चाहिँ यो एकदमै राम्रो जोनमा चाहिँ किन्ने जोनमा देखिन्छ। र अबको तत्कालको टार्गेट भनेको 1000 प्लसतिरको टार्गेट चाहिँ तपाईँले एनटिसीलाई सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ। उमेश देवजीले लेख्नुभएको छ एलआइसिएन भन्नुभएको छ है, एलआइसिएन है त। अब एलआइसिएनमा पनि अहिले ऱ्यापिडली बढेको छ। तत्कालको टार्गेट भनेको 1340 है। अब तत्कालको टार्गेट भनेको तपाईँले 1340लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। 1340लाई राख्न सक्नुहुन्छ। यो रेन्जतिर चाहिँ केही सर्ट टर्मको लागि किनेको भए तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अब अर्को साथीले लेख्नुभएको छ एसएमजेसी बाई रेन्ज भन्नुभएको छ। एसएमजेसी हेरौँ है त, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने 668को रेन्जमा छ। अहिले तत्काललाई एसएमजेसीमा चाहिँ सर्ट टर्मको लागि लिनुभएको भने कि प्रफिट बुकको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ र यहाँबाट एउटा हायर लो बनाउने बेलासम्म तपाईँले प्रफिट बुक गर्नुभयो भने ओभरअलमा हेर्नुहुन्छ भने हाई बनाएर लो बनाएर हाई बनायो। अब यहाँबाट एउटा सामान्य करेक्सन दियो भने अनि त्यसको नेक्स्ट टार्गेट भनेको बल्ल हामीले चाहिँ लगभग 720-30को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। म्युचुअल फन्डको आइपिओ भर्दा हुन्छ भन्नुभएको छ। अब म्युचुअल फन्डको आइपिओ भन्दा त तपाईँहरूले हुन त अब तपाईँले भर्नै नहुने भन्ने त होइन, भर्न त सक्नुहुन्छ। अब तपाईँले कस्तो सेन्सबाट गर्ने हो, के गर्ने हो, त्यो सबै कुराहरू अलिकति बुझ्नु होला है। समीर गुरुङजी नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much. जगदीशजीले लेख्नुभएको छ आइसिएफसी भन्नुभएको छ। आइसिएफसी हेरौँ है त, आइसिएफसी है त। अब आइसिएफसी फाइनेन्स पनि अहिले फाइनेन्समा अलिकति साइडवेज प्याटर्न देखिएको छ। आइसिएफसी पनि अहिले लगभग त्यही रेन्जमा छ, 655को जोनमा छ। तपाईँले अझै यदि कदम कदापि घटेर आएछ आइसिएफसी भने पनि लगभग यो रेन्जसम्म चाहिँ तपाईँले 630लाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सकिन्छ है। आइसिएफसीमा यो रेन्जलाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ है आइसिएफसीमा। र बढ्दै जाँदा अबको सेल टार्गेट भनेको तपाईँले अलि माथितिरकै राख्न सक्नुहुन्छ, लगभग 720-30को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सरस्वती पाण्डेजीले एनडब्लुसिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एनडब्लुसिएल है, एनडब्लुसिएल है। अब एनडब्लुसिएल हेर्नुहुन्छ भने नेपाल वेयर हाउसिङ हेर्नुहुन्छ भने अहिले कतिमा छ?
भन्दा 1073को रेन्जमा छ है, 1073को रेन्जमा छ। बिस्तारै यसमा पनि मोमेन्टम चाहिँ दिँदै खोज्दैछ है, हायर हाई हायर लो बनाउँदैछ, बिस्तारै एकुमुलेसन हुँदै हुँदै अगाडि बढिराखेको छ होइन। अब यो जोनलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ अझै हामीले माथितिरको टार्गेटहरू जुन पहिलाको टार्गेटहरू बनाएको थियो 1250-60सम्मको हो, माथितिरकै टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनडब्लुसिएलमा है। ओके, सिएचएलको टार्गेट भन्नुभएको छ, सिएचएल है, सिएचएल चन्द्रगिरी है, चन्द्रगिरी हाइड्रो। चन्द्रगिरी हाइड्रोमा चाहिँ अहिले केही करेक्सन चलिरहेछ, प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अबको सपोर्ट एरिया भनेको 505, लगभग 500देखि 505को एरिया चाहिँ सपोर्ट एरियाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, ल एसआरएलआई भन्नुभएको छ है, एसआरएलआई। तपाईँको पनि कुनै स्टकको बारेमा कमेन्ट गर्नुभयो भने तपाईँको त्यो कमेन्टको रिप्लाई चाहिँ हामी गर्नेछौँ, तपाईँहरूले कमेन्ट गर्नुहोला कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने, सर्ट एन्ड स्विट है। अब अहिले सानीमा रिलायन्स हेर्नुहुन्छ भने सानीमा रिलायन्समा पनि अहिले केही करेक्सन देखिराखेको छ। अब यसको अहिलेको तत्कालको सपोर्ट एरिया भनेको 440 हो, 440सम्म तपाईँ वेट गर्नुहोस्, त्यहाँभन्दा पनि फर्दर तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस् र बढ्दै जाँदा तपाईँले हेर्नुहुन्छ भने लगभग अब 475-80को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएफसिएलको के छ यसो हेरिदिनु न, राइट सेयर पनि आउने हो रे यसको भन्नुभएको छ। एसएफसिएलको, एसएफसिएल, अब एसएफसिएलको राइट सेयरको कुरा त त्यस्तो आइसकेको छैन होइन। अहिले एसएफसिएल तत्काललाई हेर्नुहुन्छ भने 600को जोनमा छ एसएफसिएल है, 600को जोनमा छ। अब यहाँबाट तपाईँको 587, 88, 90को रेन्जमा चाहिँ यो रेन्ज भनेको सपोर्ट एरिया हो, 590 भनौँ लगभग, यो रेन्ज भनेको सपोर्ट एरिया हो। योतिर आउँदा केही एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि फाइनेन्स सेक्टरमा मुभ आउँदा यसमा पनि पक्कै पनि मुभ आउँछ है। सर रुरुको राइट सेयर के भयो, होल्ड गर्दा राम्रो कि भन्ने चाहिँ राइट सेयर आउनलाई त टाइम लाग्छ साथीहरू होइन, टाइम लाग्छ। तपाईँले राइट सेयरलाई अहिले नै यो कुरेर बस्नु पर्दैन, एक दुईचोटि अप एन्ड डाउन हुन्छ, तपाईँले मोमेन्टम लिन सक्नुहुन्छ, बिचमा पनि धेरै ट्रेड गर्न सक्नुहुन्छ होइन। अब रुरुमा हेर्नुहुन्छ भने अहिले तत्कालको सेलिङ टार्गेट एकदम स्ट्रङली रेजिस्टेन्स एरिया भनेको 800 हो होइन, 800लाई चाहिँ स्ट्रङली रेजिस्टेन्स एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रुरुमा है। एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल है। एकेजेसिएलमा पनि अहिले राम्रो मोमेन्टम देखिएको छ, लो प्राइसको स्टकहरू अहिले चलेको छ है, बिस्तारै बिस्तारै लो प्राइसको स्टकहरू पनि अहिले चलेको छ। र अब तत्कालको सेलिङ टार्गेट भनेको 230 हो एकेजेसिएलको, एकदम very short term selling target तपाईँले हेर्नुहुन्छ भने 230लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ओके, त्यस पछाडि गुड मर्निङ सर, बिएचएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ दिपकजीले। बिएचएल है, बिएचएल। अब बिएचएलमा पनि हेर्नुहुन्छ भने बाराही हाइड्रो अहिले 360को रेन्जमा छ, अहिले स्ट्रङली डाउन ट्रेन्डमा भएर लगभग एकदमै युटर्नमा डाउन ट्रेन्डमा आएको रहेछ, सपोर्ट एरियामा आएको छ है। अब तपाईँले हेर्नै पर्ने कुरा के त भन्दा 350मा तपाईँले के गर्नुहोस् त भन्दा स्टप लस राख्नुहोस्, त्योभन्दा पनि तल आउँछ भने चाहिँ एक्जिट गर्नुहोस्, होइन भने त्यहाँ मात्रै पोजिटिभ हुँदै जान्छ, माथि बढ्दै जान्छ भने तपाईँले एउटा चाहिँ फेरि नयाँ टार्गेटहरू चाहिँ लगभग 400तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। मणिराम अधिकारीजीले एसएचइएल भन्नुभएको छ है, एसएचइएल। अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने सिङ्गटी हाइड्रो अहिले लगभग लगभग पहिलाको हाईलाई चाहिँ टच गरेको छ। अब यस्तो बेलामा अब सेन्टिमेन्ट हेर्ने, तपाईँले सन्डे मन्डे यहीँबाट ऱ्यापिडली डाउनफल आउन खोज्यो भने प्रफिट बुक गर्ने र यसलाई ब्रेकआउट दिएर यो प्रिभियस हाईलाई ब्रेक गरेर माथि जान्छ भने फेरि नयाँ हाईहरू चाहिँ हामीले हेर्न सक्छौँ र नयाँ हाईको टार्गेट चाहिँ लगभग 320देखि 320-30को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। भोल्युम पनि राम्रो आएको छ है।
यसरी ओभरअलमा मार्केटमा एउटा खालको राम्रो सेन्टिमेन्ट छ है। विष्णु गैरेजीले नमस्कार सर, एसएमबी एलआइसिएन यति यतिको सेल टार्गेट भन्नुभएको छ। एसएमबी हेरौँ है त, एसएमबी हेर्नुहुन्छ भने अहिले 3277मा छ। अबको तत्कालको टार्गेट भनेको लगभग 3460सम्मको तपाईँले एसएमबीमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। लगभग 3400देखि 3440सम्मको टार्गेट चाहिँ एसएमबीमा राख्न सक्नुहुन्छ। यसले पनि लगभग केही समय एकुमुलेट भएर त्यसको ब्रेकआउट गरेको छ हैन, एकुमुलेसन पछाडि ब्रेकआउट गरेको छ। तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल अर्को साथीले सिएचडिसीको सेल कि होल्ड गर्दा ठिक होला भन्नुभएको छ। सिएचडिसी है, सिएचडिसी। अब सिएचडिसी एकदमै बुलिस ट्रेन्डमा गइराखेको छ हैन, राम्रो अप ट्रेन्डमा गइराखेको छ। अहिले 2337को रेन्जमा छ हैन, केही सामान्य करेक्सन हुँदै बढ्दै बढ्दै गइराखेको छ, राम्रो भोल्युमसहितको वृद्धिमा छ। त्यस कारणले गर्दा तपाईँहरूले होल्ड नै गर्दा अहिलेलाई चाहिँ सिएचडिसीलाई राम्रो हुन्छ है साथीहरू। नबिल भनिदिनु भन्नुभएको छ। अब कमर्सियल ब्याङ्कमा पनि अहिले मोमेन्टम आउँदैछ, नबिलमा पनि बिस्तारै आउला हैन। नबिलमा अहिले कमर्सियल ब्याङ्कमा केही मोमेन्टम आइसके, नबिलमा पनि अब केही मोमेन्टमको हामी आशा राख्न सक्छौँ। धेरै समय यो डाउनवार्डमा बस्यो, यो रेन्जमा तपाईँले बाई गर्न चाहनुहुन्छ कमर्सियल ब्याङ्कमा नबिल भने राम्रो जोनमा छ 500को रेन्जमा। र अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 540 र त्योभन्दा माथितिरको टार्गेटहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू है। ल आस्थाजीले एलबिबिएल भन्नुभएको छ, एकचोटि एलबिबिएललाई पनि हेरौँ है त। एलबिबिएल पनि अहिले 459को रेन्जमा छ एलबिबिएल हैन। अब बिस्तारै यसको पनि डेभलपमेन्ट ब्याङ्कमा पालो आइसक्यो, यसमा पनि पालो आउँछ। तपाईँको अबको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ मजाले है। यसरी ओभरअलमा हेर्दा मार्केट पोजिटिभ छ। अब सन्डे मन्डेबाट पनि हामीले राम्रो मुभको चाहिँ र्यालीहरू देख्न सक्ने आशा मार्केटमा देखिएको छ। त्यस कारणले गर्दा तपाईँले यो बेला भनेको म फेरि पनि भन्छु, बाई गर्ने होल्ड गर्ने, सानोतिनो प्रफिटमा चाहिँ तपाईँहरू नआत्तिनु होला। बाई गर्ने र होल्ड गर्ने टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र बाँकी डिटेल जानकारीको लागि हाम्रो यो फेसबुकमा तपाईँहरू हामी फलो गरेर जोडिन सक्नुहुन्छ, म्यासेज गरेर क्लास अनि ग्रुपको लागि चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।